लमजुङको काउलेपानीमा व्यावसायिक होमस्टे सुरु भएको 7 वर्ष मात्र भयो। व्यावसायिक युवा तथा महिलाहरूको समन्वयमा भएको व्यवस्थापनले यो होमस्टे छोटो समयमै उदाहरणीय बनेको छ। महिला समूहले पाहुनाको स्वागत सत्कार विदाई गर्छन् भने युवाहरू गाउँमा आएका पाहुनाहरूको अन्य व्यवस्थापन गर्छन्। काउलेपानीको व्यावसायिक होमस्टेले विदेशिन लागेका युवाहरूलाई गाउँमै मनग्गे आम्दानी गर्न सक्ने गरी स्थापित समेत गरेको छ।
व्यवसाय होमस्टे सञ्चालन गरेदेखि अब युवाहरू विदेशिनु परेको छैन। त्यसपछि अलिअलि कृषिमा पनि सुधार भएको छ। जति कमाउने रकमहरू हामीले यहीँ आफ्नै देशमा गाउँघरमा बसेर कमाएका छौँ।
होमस्टे सञ्चालन हुनुअघि काउलेपानीका महिला घरायसी काममा मात्र सीमित थिए। महिलालाई आम्दानीका लागि रोजगारी वा निवेकमै भर पर्नु पर्थ्यो। स्थानीय अर्गानिक उत्पादन थियो, बजार थिएन। तर अहिले गाउँको उत्पादनका लागि बजार खोज्नु पर्दैन। पाहुनाहरूलाई स्वागत सत्कार, अर्गानिक उत्पादनसँगै काउलेपानीका महिलाहरू होमस्टे व्यवस्थापनबारे अरूलाई सिकाउन समेत भ्याउने गरेका छन्।
होमस्टे पनि व्यवस्थापन पनि गरिरहेको छ पाहुनाहरूलाई। त्यस पछाडि होमस्टे पनि उत्कृष्ट भयो र अहिले हामीले पाहुनाहरूलाई सत्कार गर्न भ्याइ नभ्याइ लागि भ्याइ नभ्याइ भइरहेको छ र त्यस पछाडि अरू ठाउँ ठाउँमा पनि गएर हामीले अरूलाई पनि सिकाइरहेको छ।
सन् 2014मा भिटोफले काउलेपानीलाई नेपालभरिकै उत्कृष्ट होमस्टे घोषणा गरेपछि यहाँ आउने पाहुनाहरूको संख्या अत्याधिक बढेको हो। अहिले होमस्टेको अनुभव लिन मात्रै नभई नयाँ प्रवर्धन हुन लागेका पर्यटकीय गाउँहरूबाट समेत होमस्टे व्यवस्थापनका लागि तालिम लिन पर्यटन व्यवसायीहरू आउने गरेका छन्।
यो लमजुङभित्रका अन्य जुन गाउँहरूलाई पनि होमस्टेको रूपमा प्रवर्धन गर्न र त्यति मात्र नभइकन वरिपरिका अन्य जिल्ला, विभिन्न जिल्लाबाट पनि होमस्टे सम्बन्धी यो सिक्नको लागि, तालिम लिनको लागि उहाँहरू यहाँ आउनुहुन्छ, यहाँ अवलोकन गर्न आउनुहुन्छ भने साथसाथै हामीलाई आमन्त्रण गरेको अवस्थामा हामी उहाँहरूकै गाउँमा गएर पनि यो होमस्टेलाई व्यवस्थापन कसरी गर्नुपर्छ, कसरी सञ्चालन गर्नुपर्छ भन्ने सम्बन्धमा हामी उहाँहरूलाई जानकारी दिने गर्छौँ।
काउलेपानी होमस्टेमा अतिथि सत्कार, पाहुनाको व्यवस्थापन, अर्गानिक उत्पादन र पाहुनाहरूलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने बारे उनीहरूको अनुभवबाट जिल्लाभित्र र बाहिर पनि धेरै नयाँ पर्यटकीय गाउँहरूले सिको गर्दै आएका छन्।